सार्वजनिक होस् या निजी भवन संरचनाहरू निर्माण गर्दा भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने हुन्छ। यसका लागि राष्ट्रिय भवन संहिता परिपालन गरी भवनको नयाँ डिजाइन, स्वीकृति र नक्सा बमोजिमको गुणस्तरीय भवन निर्माण गर्न स्थानीय तहले प्रभावकारी भूमिका खेल्ने आवश्यक छ। नेपालले विपद न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता, अनुभव तथा प्रतिबद्धतालाई हाम्रो राष्ट्रिय कानुन, नीति तथा संरचना प्रतिबद्ध गर्दै प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2047 को प्रभावकारी कार्यान्वयनका लागि तिनै तहका सरकारहरूबीच अन्तर आबद्धता र सहकार्य आवश्यक छ। सबैको सहकार्यमा विपद उत्पादनशील समाज निर्माण गर्न म सम्बन्धित सबैलाई हार्दिक आह्वान गर्दछु।
कार्यमा स्थानीय तहहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। सङ्घ तथा प्रदेश सरकारले आवश्यक कानुन, मार्गदर्शन, मापदण्ड र संहिताहरूमा समसामयिकरण रूपमा संशोधन गर्नुका साथै प्राविधिक सहयोग गर्नुपर्दछ। यसका लागि विपदका कारण भइरहेको आर्थिक तथा भौतिक क्षति तथा नोक्सानलाई कम गर्न जोखिम न्यूनीकरण तथा प्रतिकार्यका क्रियाकलापमा स्रोत साधनको पर्याप्त व्यवस्था उच्च प्राथमिकता दिनु आवश्यक छ। साथै स्थानीय तहहरूमा प्राथमिकताका साथ प्रभावी रूपमा भवन निर्माण संहिता लागू गरेर सुरक्षित निर्माणलाई संस्थागत गर्नु अत्यन्त आवश्यक रहेकोले यस कार्यमा सबै स्थानीय तह, नागरिक, सरोकारवाला निकायहरू प्रतिबद्ध हुन आवश्यक आह्वान गर्दछु।
स्थानीय तहले आफ्नो आफ्नो तरिकाले फ्लेक्सिबल बनाएर जुन बनाउने तरिका छ र नमान्ने तरिका छ, त्यसले संविधानको मर्म र भावना अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह जिम्मेवार भयो कि भएन भन्ने कुराको जबरजस्त प्रश्न छ। सङ्घीय संविधानसँग बाजिएको हदसम्म बनेका ऐनहरू खारेज हुन्छन्। सङ्घीय सरकारले बनाएको ऐनको मा बाजिएको हदसम्म अरू प्रदेश र स्थानीय तहका सरकारहरूले बनाएका कानुनहरू खारेज हुन्छन् भनेर हामी भन्दै गर्दा रिल्याक्सेसनको कुरा गर्दै जब काठमाडौँ महानगरपालिकाकै कुरा छ, भवन मापदण्डलाई उसले फ्लेक्सिबल बनाएको छ। यद्यपि त्यसका बारेमा थुप्रै प्रश्नहरू छन् र त्यसलाई हामी पुनरावलोकन गर्ने ठाउँमा नै छौँ। त्यसकारण नमानेर पुनरावलोकन गर्ने कि यसबाट समस्या आए त्यसकारण यसलाई बदलौँ भन्ने कुरा गर्ने भन्ने बारेमा पनि एक अर्कोको बिचमा सङ्घीयताको मर्म र भावना अनुसारको जुन कोअर्डिनेसन गरेर काम गर्ने कुरा छ, यसमा पनि अभाव देखिन्छ।